हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आजको भ्लग स्टार्ट भइसकेको छ। मेरो चाहिँ मल बोक्ने काम छ, देख्न सक्नुहुन्छ त्यतातिर चट्टसँगले मल खाडीमा आएको छु र मल बोक्नु पर्ने हुन्छ मैले चाहिँ। अनि यता डोको छ रेडी। र साथीहरू अहिले चाहिँ चट्ट यहाँनिर मेरो डोकोमा रेडी भइसकेको छ घाँस के अरे मल उठाइसकेको छु मैले चाहिँ अहिले चाहिँ। अब यसलाई मैले बोकेर तलतिर लग्नुपर्ने हुन्छ। अब चाहिँ म जान्छु उँधो, त्यता यो पनि आएको छ बुइनी। अब जानुपर्ने हुन्छ म उँधो तलतिरमा पुऱ्याएर आउँछु। अब फेरि तल देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ हामीले मल बोक्दैछौँ अनि त्यहाँनिर पुऱ्याउनु पर्ने हुन्छ होइन। मल बोकेर चाहिँ ब्युटिफुल दृश्य देख्न सक्नुहुन्छ यताउतिको। पारिपट्टि चाहिँ हिमालहरू पनि छ। अहिले त कस्तो हुस्सी लागिरहेको छ, त्यही भएर अलिक राम्रो देखिँदैन। त्यहाँनिर देख्न सक्नुहुन्छ मकालु लोत्से के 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 देखिन्छ यहाँदेखिको। यतापट्टिको त यो चाहिँ मकालु हो, यतातिर के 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 पर्छ है। तल देख्न सक्नुहुन्छ अरू नदी, तर ढुसीले झाकेर केही देखेको छैन। र अहिले चाहिँ म आइसकेको छु यहाँनिर मल बोकेको। यो पनि हामीले बोकेको हो, हामीले बोकेको थियौँ। र अब चाहिँ घोप्टाउनु पर्ने हुन्छ। भोइस चाहिँ डाउनमा कुरिएला केही सुनिँदैन। Crash landing. अब चाहिँ चट्ट उठाएर घरतिर फेरि अब अनि फेरि एकछिनमा फेरि आउनुपर्ने छ, यता छ भोलि आउनुपर्ने छ होइन। यहाँनिर चाहिँ घाँस सास के के छर्ने अरे। देख सकते हैं इधर का हमारा ये घर जाने का रास्ता है। और इधर देख सकते हैं रुद्राक्ष का बागान, इतना इतना बड़ा बड़ा पेड़ है ना, पर यसमा फल्ता नहीं रुद्राक्ष पर।
यहाँनिर देख्न सक्नुहुन्छ मल उठाउने काम चलिरहेछ, मल उठाउने काम चलिरहेछ।
बादल सरी वरी वरी
मौत को छू के टक से वापस आ सकता।
क्र्यास ल्यान्डिङ झन्डै। र साथीहरू तपाईँहरूले नि भिडियो हेर्नुहुँदैछ भने चाहिँ बिहान बिहानै के गर्नुहुँदैछ तपाईँहरूले कमेन्ट गर्नु होला क्या। भिडियो हेर्नुहुँदैछ भने मेरो चाहिँ होइन, एक दुईजनाले हेर्नुहुन्छ होला, अनि हेर्नुहुँदैछ भने चाहिँ कमेन्ट गर्नु होला। बिहान बिहान तपाईँहरूले चाहिँ के गर्नुहुँदैछ है। हामी चाहिँ पुरा मल बोकाइ धमाधम चलिरहेछ, त्यही हो। कसरी घोप्टाउने भन्ने कुरो मलाई अब डर लागिरहेछ क्या। देखिन होला काम बाँकी छ। बादल कि झ्यासै मात्रै हाल्दैछ हौ हाल्नु नि। पारिपट्टि देख्न सक्नुहुन्छ त गहिरो पाएको चाहिँ के भन्छ ढाडे बिरुवा त्यो चाहिँ है, देख्न सक्नुहुन्छ। म जहिले देखाउँछु तपाईँहरूलाई।
मलाई लागेर केही देखाइ।
हिमालहरू छ त्यतातिर। अनि म तपाईँहरूलाई सिलिचुङको चुचुरो देखाउँछु है त। यहाँनिर हो क्या सिलिचुङको चुचुरो। भोजपुर जिल्लाको सबैभन्दा अग्लो स्थान है त्यो चाहिँ सिलिचुङको चुचुरो चाहिँ। हिँडै छिटो नौ माकुरी यस्तै छ है, ठिकै छ। यहाँनिर चाहिँ पुरै भैँसी पाखामा बाँधेकोले हेर्नु है यस्तो गाह्रो छ, समस्या छ है। मल उठाउनु चाहिँ धुलै धुलो छ।
भैँसी पाखा बाँध्ने मान्छे चाहिँ यता हुनुहुन्छ है।
अब थला बाँधेर नि गोबर मैले दुई भारी भएन, अब यो सुत्दाले दुई भारी हुँदैन।
बोल्छस् कहिले? बात गर्थे बढाएर
ठिक छ त्यसो भए।
एक भारीमा चाहिँ बोकिरहेको छ यसले।
Women.
मेरो हजुर यसो स्टेबल भए त हुन्थ्यो नि त हौ, अनि स्टेबल छैन। मलाई थेरिङ थेरिङ हालिदिन्छ। बुरुक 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 घबरा त। अब एकचोटि ल्याउनु पर्ला।
मर्छ होला।
फोटो खिचेँ के गरेको हो? यता उँभोबाट हौ, उँभोबाट क्या
तेरो टाउको फोटो खिचेको यहाँ।
गजब बेइज्जती है।
फेरि किरिङ मिरिङ आउनु थाल्यो नाटक भेट्दै।
बुझाए बदली भागीरथ
र साथीहरू आजको चाहिँ मल बोक्ने काम चाहिँ सकिसकेको छ हाम्रो बिहानको होइन। म उठाइ चाहिँ 8 बजे हुन्छ मेरो उठाइ चाहिँ होइन, अनि सुताइ चाहिँ भनेको 12-2 बजीतिर हुन्छ रातिको। उठाइ चाहिँ 8 बजे। अनि अहिले चाहिँ हामीले मल पनि बोकेको छ, सकिसक्यौँ। र अहिले चाहिँ यतातिर दाउरा रेडी छ है साथीहरू। अब चाहिँ यो दाउरा चट्ट घरतिर लानुपर्ने हुन्छ। आजको ड्युटी सकियो, त्यहाँबाट चाहिँ आजको मर्निङ ड्युटी चाहिँ सकियो है साथीहरू। अब यो दाउरा लगिसकेपछि चाहिँ मर्निङ ड्युटी सकिन्छ। मेरो विदेश भनेको चाहिँ यही हो, मेरो यही हो मेरो विदेश भनेको साथीहरू। र अब चाहिँ म घरतिर लागिदिन्छु साथीहरू। भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब सबै थोक गर्नु होला। मन परेमा चाहिँ, नमन परेमा अब केही छैन। Bye bye, keep watching.
कुखुराले पखायो।
मैले कोही छ भनेको तल।